खिचा फिल्ड रहेछ। भरे मलाई
अनि यो के क्रिस्चियन पाष्टर घटिया भन्थ्यो, तर उहाँ त माथि उठेर चाहिँ जानुभयो होइन। अब हामी प्रार्थना गरौँ।
दार्चुलाको विषयमा अहिले धेरै कुराहरू आइराखेको छ, धेरै कुरा तपाईँले पनि हेरिरहनु भएको छ। अझै त्यहाँ भित्रभित्र धेरै कुरा पनि चर्चित छ। त्यो पुल, त्यो दार्चुलाको त्यो पनि हटाएर त्यो बन्ने कि नबन्ने तपाईँको बन्छ, त्यो चाहिँ एकदमै नखोलाएको धेरै।
होइन, बन्छ, मैले भन्दैछु बन्छ। म चाहिँ त्यस्तो मान्छे हो। यो फेरि यो भारतको सिमाना होइन भन्ने छ तथ्य चाहिँ हामीलाई त्यहीँको स्थानीय छन् नि त हाम्रो साथीहरू, उहाँहरूले भन्नुभएको छ।
होइन, भारतीय सिमाना भयो भने त के भारतको मान्छे आउने जाने चाहिँ त्यहाँ त चलेकै छ नि।
त्यो भारतको सिमाना भयो सक्दैन भनेको के छ?
हजुर,
सिमाना त के पुलै हुनु हुँदैन भन्ने छ र?
भारतको सिमाना हो हुँदैन।
होइन, छैन भनेको।
होइन, अन्तर्राष्ट्रिय नीति पनि त बन्छ नि।
त्यहाँ 9वटा पुगिँदो रहेछ, 9वटा पुगिँदो रहेछ त्यहाँ, कुनै एउटा हामी गर्छौँ। कति मान्छेले भन्नुहुन्छ हर्क साम्पाङ धेरै बोल्छ भन्छ।
धरानमा धेरै नबोल्नुहोस् नबोल्नुहोस् भन्ने मान्छे म, तर अब जुन अब चाहिँ बोल्नुपर्ने ठाउँमा जानुभएको छ है।
धेरै नबोल्नुहोस् भनिनँ, अब त झन् बोल्ने ठाउँमै जानुभयो। तर।
बोली चाहिँ मेरो अब म फेरि बोली पनि म सुरुमा सुरु गर्दिनँ क्या, अरूले घोचेपछि हो नि त होइन। मैले यहाँ घोचेँ भने कहाँ कहाँ भन्नुहुन्छ
बन्दैन देश हर्क साम्पाङ जस्तोले चुनाव जितेर नगए।
जब राजावादीको कुरा आउँदै थियो, त्यसो भन्दाखेरि 1500 वर्ष किराँतले पनि राज्य गरे, मलाई पनि बनाउनु त भन्दाखेरि मैले चाहिँ मेरो प्रचार चाहिँ यति नै थियो। त्यसो भने ठिक छ नि त, गाउँबाट आएको एउटा राई केटा।
गर्दाखेरि जो समानुपातिकमा हामीले जसलाई उताबाट लिएका छौँ उहाँहरूसँग छातीमा हात राखेर भन्छु, मैले बोलेको थिइनँ त्योभन्दा अगाडि, चिनेको पनि थिइनँ। गर्दा टिकट त हामीले कसरी दिएको, अब अहिले त भन्दा हुन्छ। जो आयो म लड्छु भने त उसलाई अब चिनेको छैन, नाम पनि थाहा छैन, ल लड न त भनेर टिकट दिएको।
दिनुहोस् यो देशमा प्रभु, यो देशको आवश्यकता, यो देशको बोली, यो देशको समस्याले जो उहाँको मुखारबिन्दबाट बोल्नुहुँदछ, सबै नानीले सिक्न सकुन्, बुझ्न सकुन्, हाम्रो यही प्रार्थना छ। अब अहिले जुन प्रकारको प्रतिपक्ष भन्नुपर्दा अनि थोरै छ, तर पनि तपाईँ परमेश्वरले बाइबलमा तपाईँको वचनमा पढे जस्तो दाउदले लाखौँ लाखौँलाई पराजित गरेका छन्।
अब राजनीतिमा के हुँदो रहेछ भने मान्छेले नराम्रो नराम्रो आक्षेपहरू लाउन थाल्यो भने त्यसको प्रतिवादमा फेरि बोलेन भने चाहिँ त्यो मान्छेले चाहिँ राजनीति गर्दैन रहेछ।
दार्चुलाको पुलमा चाहिँ मैले यो उसमा जोड्नै आँटेको थिएँ। यो अभियान छ, त्यो पुल बनिएर चाहिँ हजुरको अभियानलाई चाहिँ शिखरमा पुग्छ। यो पुल निर्माणले चाहिँ नेपालभरि नै यसको एकदमै भिजी छ। अनि अर्को चुनावलाई त्यसले यति मार्ग प्रशस्त गर्छ अनि हामी त्यो देखेका छौँ। अनि उहाँलाई हामी भेटेर जे कुराहरू भन्यौँ यो मात्रै प्रशस्त छैन। हाम्रो मण्डलीहरूमा हाम्रो माननीय सांसदको यो 5 वर्ष कार्यकालको लागि कतिजनाले यसो पनि भनेको छ, कुनै बेला केही पनि घटना घट्न सक्छ। कोही कोहीले मलाई भनेको छ अमर लामा बनाउनु बेर पनि छैन हर्क साम्पाङलाई। यस कारणले हामी मण्डलीहरूलाई उहाँको
प्रार्थना गर्नु।
स्वास्थ्यको लागि, उहाँको योगदानको लागि प्रार्थना गर्नुपर्दछ, सुरक्षाको लागि। यो देशमा थुप्रै मदन भण्डारीको अन्त भयो, अमर लामाको अन्त, त्यो त्यस्तै त्यस्तै, किनभने उहाँ राष्ट्रको समस्या बोल्नुहुन्छ, यो देशको 3 करोड मानिसको ढुकढुकी बोल्नुहुन्छ अनि कतिजनाले यो कुरो मन पराउँदैन। यस कारणले उहाँको अब सांसदज्यूले आफ्नो हेल्थको पनि ख्याल राख्नु होला होइन। अब सबै कुरा देशको एउटा सेवा गर्दै हुनुहुन्छ अनि तपाईँको हेल्थ स्वास्थ्य भए पो तपाईँले सेवा गर्न सक्नुहुन्छ। यस कारणले हामी मण्डलीहरूले सधैँ तपाईँको साथमा हामी प्रार्थना गरिरहनेछौँ। हामी सबैजना प्रार्थना गरौँ। परमेश्वर पिता।
एक मिनट, अब उहाँ चाहिँ अब भोलि कहिले जानुहुन्छ, काठमाडौँ पुग्न सकिन्छ कि सकिँदैन, सबैले हामी नजिक बन्छौँ, म अझै नजिक बन्छु। मलाई एक दुईवटा कुरा थपिहालेँ सबै कुरा। जब राजावादीको कुरा आउँदै थियो, त्यसो भन्दाखेरि 1500 वर्ष किराँतले पनि राज्य गरे, मलाई पनि बनाउनु त भन्दाखेरि मैले चाहिँ मेरो प्रचार चाहिँ यति नै थियो। त्यसो भने ठिक छ नि त, गाउँबाट आएको एउटा राई केटा।
यो देशमा चाहिँ प्रधानमन्त्री देशलाई नै सञ्चालन गर्दाखेरि चलाउँदाखेरि चाहिँ अत्यन्तै यो देशको चाहिँ साँचो परिवर्तन हुन्छ कि भन्ने चाहिँ सोच थियो। त्यसो भन्दा भन्दै अब हामीले त कस्तो सुन्यौँ भने यो हर्के क्रिस्चियन पाष्टर घटिया भन्थ्यो, तर उहाँ त माथि उठेर चाहिँ जानुभयो होइन। अब हामी प्रार्थना गरौँ, त्यस्तो खालको चाहिँ नि यहाँ जुन विषम परिस्थिति कोही पनि हुन सक्दैन, यस्ता खालका घटनाहरू चाहिँ नि उहाँप्रति अब हामी चिन्ता त गर्छौँ, तैपनि परमेश्वर माथि हुनुहुन्छ, उहाँको सबै कुराबाट सबै कुरा हुन्छ। र यो उहाँसँग चाहिँ फेरि माथि गएर भेट हुन्छ कि हुँदैन, कहिले कहिले अब व्यस्त हुन्छ, अहिले भनिहालेँ ल
ल, अब म पनि यति भन्दै एउटा उमेर पनि म 73 वर्षको भएँ अनि चर्चको एउटा अनुरोध, चर्चको पास्टर हिसाबको कार्य गर्न गरिरहेको छु। अनि मैले आफूलाई माथि उठाएको होइन, मेरो केस पनि खुलेकै छ। माननीयज्यू, हजुरले ज्ञानी केही सल्लाहकारहरू राख्नु भए राम्रो हुनेछ। हजुरको अगाडि बढ्नुमा ठुलो त्यो सल्लाहकार बाइबलमा पनि भन्छ, सबैमा परामर्शसहित चाहिँ चाहिन्छ होइन त। यस कारणले हितोपदेश 18:21 मानिसको बोलीमा शक्ति हुन्छ भन्छ नि। न्यायाधीशले यसलाई मृत्युदण्ड दिनु भनेर बोलेपछि मृत्युदण्ड पाउँछ। अनि माननीय सम्पाङजीले जे कुरा बोल्नुहुन्छ त्यसमा शक्ति आउनुपर्छ, त्यो चाहिँ मृत्युदण्ड होइन, बचाउने शक्ति आउनुपर्छ। यसै कारणले हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद छौँ।
धन्यवाद छ।
आजको यो समयमा राष्ट्र मण्डलीका सबै धर्मगुरुहरू, दिदीबहिनीहरू पवित्र भेला भएर उहाँले उहाँको
परमेश्वरको उपस्थिति तपाईँले दिनुहोस् प्रभु। जुन भिजन तपाईँले आफ्नो छोराले दिएको छ, त्यो भिजन अनुसारले हिँड्नलाई तपाईँ परमेश्वरले अनि सहायता गर्नुहोस् प्रभु। अनि यो विशेष जनताको एउटा अनि सफलताको लागि प्रभु जुन पाइलाहरू चालिरहनु भएको छ, जुन चाहिँ उहाँको भिजनहरू छ, त्यो सफल हुनुपर्दछ।
राष्ट्रको के कुराहरू यो देशमा साथ।
उहाँलाई तपाईँ साथ दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ र तपाईँ परमेश्वरले आफ्नो 5 वर्षको कार्यकाल अनि सफल हुन सकेको होस् प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद छ। हरेक अवस्थामा, हरेक परिस्थितिमा तपाईँ परमेश्वरको उपस्थिति तपाईँले दिनुहोस् प्रभु।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
धन्यवाद, धन्यवाद।
धार्मिकताले राष्ट्रलाई उत्थान गर्छ। हितोपदेश 14:34 पदको वचनलाई हामी अनि यो पनि सम्झाउँछौँ। पहिलो इतिहास 29 अध्यायमा धन मान पद सबै माथिबाट आउँदछ। दाउद राजाले त्यही कुरा भन्दछ। हामी प्रार्थना गर्छौँ हाम्रो माननीय हर्कप्रसाद साम्पाङको व्यक्तिगत जीवनको लागि, उहाँको परिवारको लागि, उहाँले बोल्ने कुराहरूमा, उहाँको कदम कदममा परमेश्वर तपाईँले सुरक्षा दिनुहोस्, सुरक्षा दिनुहोस्। यो देशमा प्रभु, यो देशको आवश्यकता, यो देशको बोली, यो देशको समस्याले जो उहाँको मुखारबिन्दबाट बोल्नुहुँदछ, सबै नानीले सिक्न सकुन्, बुझ्न सकुन्, हाम्रो यही प्रार्थना छ। अब अहिले जुन प्रकारको प्रतिपक्ष भन्नुपर्दा अनि थोरै छ, तर पनि तपाईँ परमेश्वरले बाइबलमा तपाईँको वचनमा पढे जस्तो दाउदले लाखौँ लाखौँलाई पराजित गरेका छन्। अनि यस कारणले त्यो शक्ति सामर्थ आफ्नो जनमाथि, आफ्नो छोरामाथि राखिदिनुहोस्। हाम्रो यही प्रार्थना छ। धन्यवाद चढाउँदछौँ। अब उताको कदम कदममा तपाईँ परमेश्वरको सुरक्षा सफलता तपाईँले दिनुहोस्। यो राष्ट्रमा हर्क साम्पाङको योगदानको यति धेरै ठुलो खाँचो छ। अनि जन जनको मानिसले बोलिराखेका छन्, पहाड कुना कन्दराका मानिसहरूले, तराईका मानिसहरूले पनि उहाँको आवश्यकता बुझिराखेका छन्। हामी प्रार्थना गर्दछौँ अब 5 वर्ष पछाडिको कार्यकाल अझ सुनिश्चित अगाडि एकदमै सुसङ्गठित बन्न सकुन्, हाम्रो यही प्रार्थना छ। उहाँसँग रहेको अब 6 जना टिम छ, उहाँहरूले उहाँको आफ्नो एउटै बोलीमा, एउटै दर्शनमा अगाडि बढ्न सकेको होस्, हाम्रो प्रार्थना छ। धन्यवाद। सबै प्रार्थना बिन्ती सुन्नुहोस्, चढाउँछौँ येशू प्रभुको नाउँबाट। धन्यवाद।
दोस्रोचोटि मैले पाएको छु। पहिला नगर प्रमुखको पदमा चुनाव लड्दाखेरि पनि एउटा मौका मैले पाएको थिएँ र यसपालि फेरि मैले अर्को मौका पाएको छु। त्यसप्रति म तपाईँहरूलाई र सबै मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले यही धन्यवाद दिने कार्यक्रमहरूमै हामी छौँ र यो कार्यक्रम आयोजना गर्नुहुनेहरूलाई पनि विशेष धन्यवाद छ। यो धेरै कुराहरू छन्। अब समानुपातिकको बारेमा जुन तपाईँहरूले प्रशंसा नै गर्नुभएको छ, त्यसमा चाहिँ अब समानुपातिक भनेको के हो भन्ने विषयलाई चाहिँ हामीले जति बुझाएका थियौँ त्यो अनुसार गर्ने कोसिस हामीले गऱ्यौँ। मत कहाँबाट आयो धेरै, कसले धेरै दियो भन्ने विषयभन्दा पनि हामी अब जम्मा 4 सिट मात्रै आएको समानुपातिकको, त्यसलाई चाहिँ कसरी जति सक्दो धेरै भूगोलगत हिसाबले पनि होइन प्रतिनिधित्व गराउने, साथै त्यो जातीयदेखि लिएर होइन पिछडिएका वर्ग, जाति समुदाय, यी सम्पूर्ण कुरालाई चाहिँ हामीले हेर्ने भनेर एउटा सुर्खेतमा र अर्को जनकपुरमा चाहिँ हामीले गऱ्यौँ। दबाब थुप्रो थियो, अलिअलि तपाईँहरूले पनि देख्नुभयो। तर मेरो स्वभाव चाहिँ कस्तो भन्दाखेरि दबाब र प्रभावमा चाहिँ म कहिले पनि जीवनमा परिनँ होइन। कसैले पनि मलाई दबाब दिन पनि सकेन, कसैले प्रभाव पार्न पनि सकेन। र यो चाहिँ मेरो कोर भ्यालु हो र म एक्लै पनि सङ्घर्ष गरेर आएको तपाईँहरूले देख्नुभएकै हो। त्यतिखेर पनि थुप्रै दबाब थियो, प्रभाव थियो होइन, डर धम्कीहरू थिए। यी सारा कुराहरूलाई छिचोलेर आएको कारणले गर्दाखेरि र त्यही नेचर लिएर चाहिँ म अघि बढिरहेको कारणले गर्दाखेरि अब भोलिको दिनमा लोभ, लालच, दबाब र प्रभावमा परेर यो मान्छे बिग्रिन्छ कि बा भन्ने खालको शङ्का नगर्नुहोला, त्यो मबाट हुँदैन। र मैले नेतृत्व गरेको श्रम संस्कृतिबाट त्यो कतै हुँदैन। मैले हाम्रो सांसदज्यूहरूलाई लिखतमा पनि गराइसकेको छु र त्यो निष्ठाका साथ हामी लाग्छौँ। मेरो मतलब भन्नुको मतलब त्यो त्यसो भएको कारणले गर्दाखेरि निष्ठापूर्वक हामी लाग्छौँ, इमान्दारीपूर्वक हामी लाग्छौँ। तपाईँहरूको साथ सहयोग जुन तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूलाई निराश हुने गरी होइन त्यो खालको चाहिँ हरकत हामीबाट, त्यो खालको चाहिँ नि कुशासन हामीबाट, त्यो खालको अन्याय हामीबाट होइन हुँदैन। अब सदनमा हामीले अब प्रतिपक्षको भूमिकामा रहने म्यान्डेट प्राप्त गरेका छौँ। हामी सरकारमा जाने भन्ने कुरा अब कता के भन्ने कुरा त्यो हामीले कल्पना गरेका छैनौँ, त्यसमा हुँदैन। र जनताले जे म्यान्डेट हामीलाई दिएको त्यो म्यान्डेटमा हामी रहनुपर्छ र त्यही हो। अब यहाँ थुप्रै सल्लाहहरू यहाँको आएको छ, त्यो सल्लाहलाई फेरि मैले दोहोऱ्याइरहँदाखेरि ढिलो होला। जति पनि तपाईँहरूले मलाई सल्लाह दिनुभएको छ त्यो सल्लाहलाई मैले शिरोधार्य गर्छु नै, म गरि नै रहनेछु। र हामीले सबै मिलेर देशलाई सुशासित बनाऊँ, विकसित बनाऊँ होइन। सुशासन बिना विकास हुँदैन। सुशासनको लागि चाहिँ इक्वलिटी चाहिन्छ होइन। कसैलाई चाहिँ आफ्नो स्वतन्त्रताको अधिकारमा अङ्कुश लगाउने खालको कुराहरू हो भने त्यो चाहिँ तपाईँको सुशासन भइँदैन। र त्यो हिसाबले अब सबै धर्मलाई रेस्पेक्ट गर्ने मान्छे म, सबै जातिलाई रेस्पेक्ट गर्ने मान्छे म, सबै वर्ग र भूगोललाई रेस्पेक्ट गर्ने मान्छे म भन्ने कुरा भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ भन्छु म चाहिँ। त्यो भएको कारणले गर्दाखेरि यदि त्यो खालको नेचर मेरो थियो भने म मेरो श्रीमतीलाई नै अगाडि बढाउँथेँ नि होइन। मेरो श्रीमतीलाई नै समानुपातिक उम्मेदवार बनाउँथेँ, उसैले राखेको त्यो खालको मान्छे म हो। त्यसले गर्दाखेरि त्यो त अभ्यास त देखाएको छ नि त हामी विगतमा त्यो भएर। त्यसले गर्दाखेरि जो समानुपातिकमा हामीले जसलाई उताबाट लिएका छौँ उहाँहरूसँग छातीमा हात राखेर भन्छु, मैले बोलेको थिइनँ त्योभन्दा अगाडि, चिनेको पनि थिइनँ। चुनाव लड्नु पऱ्यो भने हतार हतारमा सब थोक गर्नु पऱ्यो, त्यो 2 महिनाभित्र सबै थोक गर्नु पऱ्यो। त्यसले गर्दा टिकट त हामीले कसरी दिएको अब त भन्दा जो आयो म लड्छु भनेर उसलाई अब चिनेको छैन, नाम पनि थाहा छैन, ल लड न त भनेर टिकट दिएको। त्यस्तो थियो। अब जानै पाइएन होइन, अब दिक्कत छ नि त होइन। अब जस्तै यहाँबाट हामी सोलुखुम्बु जानु पऱ्यो भने 1.5 दिन त बाटोमा लाग्दो रहेछ। प्रसारको समूह फेरि हामीलाई विभिन्न खालका चाहिँ नि अब राज्य त अलिकति विभेद पनि गरेकै हो होइन, एउटा पार्टीको पक्षमा अलिक धेरै कोल्टे पारेर हामीलाई चाहिँ होइन हाम्रो चाहिँ यस्तो टी सर्ट लगाउने हाम्रो चलन थियो श्रमदानको, त्यो टी सर्टसम्म खोल्न लगाएको पनि मैले। अब त्यस्तो खालको स्थिति थियो। त्यो 14 दिनभित्रमा हामीले गर्नु सकेनौँ। तथापि मैले भन्न खोजेको कुरा के छ भने मेरो मनमा, मेरो हृदयमा बोली चाहिँ मेरो अब म फेरि बोली पनि म सुरुमा सुरु गर्दिनँ क्या, अरूले घोचेपछि हो नि त। अरूलाई मैले यहाँ घोचेँ राजा भन्नु ठाउँमा घोचेकै गरेपछि त मैले पनि प्रहार गर्नु पऱ्यो क्या। त्यो चिज हो। अरूले प्रहार मलाई नगर्ने हो भने म शान्त मान्छे, म एक शब्द पनि बोल्दिनँ। कति मान्छेले भन्नुहुन्छ हर्क साम्पाङ धेरै बोल्छ भन्छ, होइन, आएर भेटेको कति भइसक्यो बोल्दै बोल्दैन, उसलाई बोर लागिसक्यो भन्ने कम्प्लेन पनि छ। म धेरै बोल्दिनँ, धेरै सोचिरहेको हुन्छु। तर अब राजनीतिमा के हुँदो रहेछ भने मान्छेले नराम्रो नराम्रो आक्षेपहरू लाउन थाल्यो भने त्यसको प्रतिवादमा फेरि बोलेन भने चाहिँ त्यो मान्छेले चाहिँ राजनीति गर्दैन रहेछ। त्यस्तो हो होइन, अलिक खिच्चा फिल रहेछ भयो। मलाई गाली गरेपछि त मैले पनि उत्तर त दिनु पर्यो। अलिक हिसाबले ट्रोल गरे मात्रै हो। तपाईँहरू पनि साँच्चै मसँग केही नजिक भएर सल्लाह ऊ त्यहाँ हाम्रो साथीहरूलाई सोद्धा हुन्छ, उहाँहरूसँग म बोल्दै बोल्दैन, कति भएको नबोलेको, मसँग हिँड्ने छ। त्यसले गर्दाखेरि धेरै बोलेको होइन, मलाई घोचिराखेर मैले रिप्लाई गरेको छु। अब चाहिँ कस्तो भन्दाखेरि त्यो चुनावको अभियानमा थियो, तर यहाँ जुन खालको तपाईँको सल्लाह छ, जुन मैले बुझाएको छु, त्यसले गर्दाखेरि चाहिँ अब सदनमा त्यो खालको त हुँदैन होला। तर त्यहाँ पनि फेरि अघि भन्नुभयो सबै सेलिब्रेटी आउनु भएको छ है, त्यहाँ पनि फेरि अलिकति अब पेलाम पेल भयो भने त फेरि त्यहाँ पनि फेरि प्रतिवाद त हामीले गर्नै पर्ने हुन्छ। तर अब सरकार चलाउने धेरै बोल्दैन, प्रतिपक्षलाई चाहिँ सोध्ने भन्ने भूमिका नै हो। त्यसो भएको कारणले गर्दाखेरि अब न्यायको पक्षमा, देशको पक्षमा, देशको स्वाधीनताको पक्षमा होइन, इक्वालिटीको पक्षमा हामी चाहिँ नि पहिले हाम्रो घोषणापत्रमै छ, होइन, हाम्रो घोषणापत्रमै छ। त्यो घोषणापत्रको तपाईँको चाहिँ के अरे पक्षमा चाहिँ हामी वकालत गर्छौँ र त्यो अनुसारको देश बन्नुपर्छ। म त्यही भन्छु, सबैजना अब शान्त रहनुपर्छ, म चाहिँ त्यही नै भन्छु। अब यो जे खालको देखिएको छ संसारमा त्यस्तो नभइदिए हुन्थ्यो भन्ने होइन, म चाहिँ के अरे कामना गर्छु। र यो माया, सम्मान होइन, मतदान, हरेक कुरा जे जति समर्थनहरू यहाँहरूले गरिराख्नु भएको छ त्यसमा हृदयदेखि नै हार्दिक तपाईँको चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र म मेरो बाटोबाट, मेरो निष्ठाबाट है, जे सोचेर मैले यो मेरो अभियान सुरु गरेँ धेरै लामो समय अगाडिदेखि मैले चाहिँ एकल सङ्घर्षबाट सुरु गरेँ पनि त्यो निष्ठा मेरो कायमै रहन्छ। अझै त्यसमा थपिन्छ बरु, तर घट्ने चान्स छैन है। यहाँहरूलाई निराश बनाउने, उदास बनाउने, दुखी बनाउने काम मैले गर्दिनँ र गर्नु हुँदैन भनेर सरकारलाई होइन सक्दो मैले सक्दो होइन जो के अरे तपाईँको प्रश्न सोध्नेदेखि लिएर सबै कुराहरू म गर्नेछु। यो प्रतिबद्धता म जाहेर गर्छु र यति सुन्दर भेट हाम्रो भयो, यसको लागि आयोजना गर्नुहुने सम्पूर्ण हाम्रो यता अग्रपङ्क्तिमा बस्नुहुने हाम्रो सरहरू, उता बस्नुहुने हाम्रा सर म्यामहरू सबैजनालाई र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद माननीयज्यू। पछि हामी कार्यक्रमको करिब हामी अन्तिम रूपमा नै छौँ, नजिक नजिक आएका छौँ। कार्यक्रमका सभाध्यक्ष एल्डर गोविन्द राईज्यूलाई धन्यवाद मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि यो कार्यक्रम औपचारिक रूपमा समापन हुन्छ र समापनको अन्तिम प्रार्थना चाहिँ वरिष्ठ पास्टर परशुराम राईले अन्तिममा गर्नुहुनेछ। र यहाँहरू समक्ष आज सभा अध्यक्षता गर्नुहुने रामकृष्ण समाजका अध्यक्ष एल्डर गोविन्द राईज्यूलाई आफ्नो समय दिँदै यहाँको बिचबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, धन्यवाद।
हुन्छ, हाम्रो सभाध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। र आजको यस धन्यवाद कार्यक्रमको प्रमुख अतिथिज्यू हाम्रो माननीय हर्क साम्पाङ राईज्यू, हाम्रो वरिष्ठ पास्टर हुनुहुन्छ, मेरो आदरणीय मेरो अग्रजहरू हुनुहुन्छ, अनि हाम्रो आमा दिदीबहिनीहरू हुन्छ, सम्पूर्णलाई म यीशु ख्रीष्टको नाममा जय मसीह गर्दै नमस्कार पनि भने हाम्रो पत्रकार साथीहरूलाई पनि धन्यवाद नमस्कार गरेँ। यो धेरै व्यस्तताको बावजुद यो समय हामीले नपाउने थियो। खासमा एक्ज्याक्ट टेक्निकल कुरा के भयो मलाई थाहा भएन, तर पनि हाम्रो माननीयज्यूहरू चाहिँ हिजो काठमाडौँ पुग्नुपर्ने कुरा चाहिँ मैले सुनेको थिएँ। उहाँको हाम्रो बिचमा चाहिँ हाम्रो के छ भने अलिकति कम्युनिकेसन अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको अवस्था भयो। अनि हामीले के छ भने कम्युनिकेसन गर्नुपर्ने अवस्थामा हामी अलिकति चुकेको थियौँ। तर पनि केही छैन, हामी समाजको तर्फबाट हामीले बधाई यापन चाहिँ हामीले गरिसकेका छौँ भन्ने कुराहरू हाम्रो हुँदै थियो। पछि भयो भनेदेखिलाई उहाँलाई चाहिँ अब फेरि पनि पुनः फेरि फर्केर आइसकेपछि चाहिँ फेरि पनि भेट्नुपर्छ कि भन्ने कुरा गर्दै गर्दै गर्दा ठिक्क नभन्दै यस्तो कुरा हुँदै गर्दा ठ्याक्क बेलुका फोन आयो। बेलुका फोन आउँदै गर्दा चाहिँ ल भोलि उहाँले समय दिने हुने भयो भनेपछि इमिडिएटली हामीले यो फोन घुमाएर चाहिँ आजको यो भेला भएको र हामी यो भेलामै उपस्थित हुनुभयो। तपाईँले एकदम यो महत्त्वपूर्ण समयलाई दिनुभयो। धरान क्रिस्चियन समाज यहाँहरूलाई धन्यवाद भन्दछु। हाम्रो माननीयज्यूलाई पनि हामी अघि धेरै कुरा आइसकेको छ, मैले थपिराख्नु उचित हुन्छ जस्तो लागेन। र पनि एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्दैछ, आज विश्वले चाहिँ नेपालको राजनीतिलाई चाहिँ अध्ययन गरिरहेको अवस्था रहेछ जसो देखिन्छ है। हेर्दै गर्दा हेर्दै सबैको त्यहाँ राजनीतिक विशेषज्ञहरू, बुद्धिजीवीहरू, उनीहरूको डिस्कसहरू देखिन्छ, उनीहरूको विश्लेषणहरू देखिन्छ। त्यहाँ एउटा कुरा बोल्दै गरेको मैले के देखेँ भनेदेखिलाई अब सांसदमा चाहिँ कुन पार्टीले के बोल्छ होइन, तर अब सांसदमा चाहिँ माननीय हर्कराज साम्पाङले के कुरो बोल्छ यो कुरो चाहिँ हेर्ने जनताहरू सबै आतुर छ भन्दै त्यो वास्तवमा साँच्चै मलाई वास्तविकता लाग्यो। अनि उहाँले यो पार्टी दर्ता गर्ने त 3 महिना पनि लगभग पुगेको थियो थिएन मलाई, तर उहाँले यस्तो तरिकाले नेपालको इतिहासमा राजनीतिमा यसो इतिहास रच्न सफल हुनुभयो। यो कायापलटै भएको अवस्था हो खासै भन्यो भनेदेखिलाई कि यस्तो उथल पुथलले आयो, यस्तो लाग्छ कि 95% एकपट्टि छ र के छ भने यता 5% एकपट्टि छ, तर पनि बराबर जुधिरहेको अवस्थामा अन्तिममा यसरी विजय हासिल लाउनु भनेको चाहिँ यो सामान्य कुरा होइन। अनि मलाई लाग्छ एउटा यतिखेर चाहिँ भन्दा अलिक उपयुक्त हुन्छ कि जस्तो लाग्छ। हाम्रो माननीयज्यू चाहिँ मलाई चाहिँ युग पुरुष भन्नु मनपर्छ। उहाँ वास्तवमा फेरि फेरि उहाँले सायद उहाँले आफैले पनि भन्नुभएको छ हर्क साम्पाङ फेरि जन्मदैन भने जन्मदैन हो जस्तो लाग्छ मलाई। र यो कुरोहरू उहाँले जुन किसिमको ल्याउनु छ, उहाँले सांसदमा माथि गएर चाहिँ गरिबीहरूको पक्षमा बोल्नुहुनेछ, देश विकासको निम्ति बोल्नुहुनेछ, सबै जातिहरूलाई सम्मान गरेर जानुहुनेछ। जसरी उहाँले अहिले दार्चुलाको विषयमा बोल्नु मात्र भएको थियो, सहयोगहरू झर्न थालिसकेको अवस्था छ। त्यो पनि फेरि हेरी के छ भने थामी नसक्नु सहयोग। अनि उहाँले बोल्यो कि पोल्यो भने जस्तो हुन थाल्यो, बोल्नु पोलिहाल्यो होइन। त्यही कारणले उहाँले दार्चुलाको लागि बोल्नु, उहाँ अहिलेसम्मको माननीयहरू मन्त्रीहरू हरेक राज्यले नै देख्नु नसकेको ठाउँमा चाहिँ उहाँले त्यो झुलुङ्गे पुल देख्नुभयो, त्यो सानो 8 वर्षको बालकलाई देख्नुभयो। अनि उहाँले बोल्नुभयो, सहयोग पनि अब आउनु सुरु भइसकेको छ। यस अर्थमा हामी धरान क्रिस्चियन समाज पनि हाम्रो प्रार्थना र साथ सहयोग रहनेछ भनिकन यो सबै उहाँलाई आजको यो जुन अमूल्य उपस्थिति दिनुभयो बहुमूल्य पत्रकार साथीहरूलाई, हाम्रो अग्रजज्यूहरूलाई, यहाँ सबैलाई धन्यवाद गर्दै आजको यस समापनको अन्तिम घोषणा के छ अन्तिम भएको घोषणा गर्दै यो समय चाहिँ हाम्रो वरिष्ठ पास्टर हाम्रो परशु मामालाई प्रार्थना गरिदिनु म अनुरोध गर्छु र उहाँको प्रार्थनाद्वारा समापन हुन्छ। हजुर
एकैछिन कुरा उठ्यो होइन दार्चुलाको विषयमा। अहिले धेरै कुराहरू आइराखेको छ, धेरै कुरा तपाईँले पनि हेरिरहनु भएको छ, अझै त्यहाँ देखिन्छ, धेरै कुरा पनि चर्चित छ। त्यो पुल, त्यो दार्चुलाको त्यो पनि हटाएर त्यो बन्ने कि नबन्ने तपाईँको भन्छ, त्यो चाहिँ एकदमै
होइन, बन्छ, मैले भन्दैछु बन्छ। बन्छ, म चाहिँ त्यस्तो मान्छे होइन।
यो फेरि यो भारतको सीमा
सिमाना होइन भन्ने छ तथ्य चाहिँ हामीलाई त्यहीँको स्थानीय छन् नि त हाम्रो साथीहरू, उहाँहरूले भन्नुभएको छ।
होइन, भारतकै सिमाना भयो भने त के भारतको मान्छे आउने जाने चाहिँ नि त्यहाँ त चलेकै छ नि।
त्यो भारतको सिमाना भयो सक्दैन भनेको के
हजुर,
सिमाना त के पुलै हुनु हुँदैन भन्ने छ र?
भारतको सिमाना हो हुँदैन।
होइन, छैन भनेको।
होइन, अन्तर्राष्ट्रिय नीति त बन्छ नि।
त्यहाँ 9वटा पुगिँदो रहेछ, 9वटा पुगिँदो रहेछ त्यहाँ, कुनै एउटा हामी गर्छौँ, लड्नु चाहिँ गर्छौँ।
दार्चुला त दाइ विकट छ, म पुगेको छु। ए अहिले
समय
हामी अन्तिम प्रार्थना गरौँ त।
नगर प्रमुख भनेर सम्बोधन पाउनु भएको थियो भने अब अहिले हाम्रो माझमा माननीय सांसद हर्क साम्पाङ भन्ने यो माननीय सम्मान तपाईँले धरानी अर्थात् नेपाली जनताले यो माननीय ठाउँ सम्मानमा पुर्याइदिएको छ। यो क्रम यति मात्रै रोकिनु हुँदैन। 5 वर्ष पछाडि चाहिँ मान्यले माथि के आउँछ भन्नुहोस् तपाईँहरू? सम्माननीय कसले पाउँछ? प्रधानमन्त्रीले पाउँछ। हो, यति बेला म यो सम्झन्छु, उहाँ माननीय मात्रै उहाँ के अरे सीमित रहनुहुने छैन। उहाँ सम्माननीय हामीले पछि
एउटा कुरा भने तपाईँलाई, तपाईँले माथि होटलमा उहाँलाई भन्दाखेरि एउटा नाम खेर गएको थियो नि, एउटा नाम।
ए त्यो म सम्झाउँछु। मैले उहाँलाई जब मेयर निर्वाचित भएर आएको बेलामा तपाईँ हर्क साम्पाङ रहनु भएन है, तपाईँ अब नेपालीहरूको धरानको हर्ष साम्पाङ हुनुहुन्छ मैले भनेर त्यो समय म यो हेक्का राखिदिनलाई अनुरोध गर्न चाहन्छु। र यो बेला उहाँलाई चाहिँ समय धेरै सुन्नुपर्छ। म एउटा महान कवि भूपी शेरचनलाई सम्झँदै भूपी शेरचनले एउटा कविता घुम्ने मेचमाथि अन्धो मान्छेमा, उहाँ योभन्दा ज्यादा विज्ञ हुनुहुन्छ अनि कता अरे इन्द्रको अगाडि सोह्रको वर्णन गरे जस्तै हुन्छ होला, तर पनि म कोट्याउँछु। भूपी शेरचनलाई माफ माग्दै उहाँले लेख्नुभएको कवितालाई केही शब्द थप्न चाहेको छु। र पैसो लिएर भूपी शेरचनले कवितामा के लेखेको छ भने, हुँदैन बिहान मिरमिरे अघि दुई चार तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। अब दुई चार सपुत भनेको जनयुद्धमा 17,000 परेछ। अब हर्क साम्पाङजी अहिले विजयी हुनुभएको छ, काहीँ पनि त्यस्तो प्रकारको भएको छैन। यस कारणले हुँदैन बिहान मिरमिरे अघि दुई चार तारा झरेर नगए, बन्दैन देश हर्क साम्पाङ जस्तोले चुनाव जितेर नगए। अब अर्को कुरा पनि म भन्न चाहन्छु, उहाँको संसद सङ्ख्या कति हो लु भन्नुहोस्? 7 जना। बाइबलमा 7 चाहिँ सिद्ध नम्बर हो, सिद्ध नम्बर हो। तपाईँ अनि मलाई त के लाग्यो 8 हुन्छ कि 6 त नभए के हुन्छ भनेर 7 पुग्यो है, खुसी लागेछ मलाई 7। अनि बाइबलमा यस्तो पनि छ, साउल भन्ने राजा भयो अनि उसले चाहिँ धेरै हजार हजारलाई विजय गरेछ। अनि एउटा पुड्को मान्छे चाहिँ दाउद चाहिँ राजा भयो। अनि इस्राएलीले दाउदलाई के भनेर तारिफ गरेको छ? लाखौँ लाखौँ। त्यो लाखौँ लाखौँको बिचमा चाहिँ हाम्रो हर्क साम्पाङ हुनुहुन्छ जस्तो लाग्छ। यस कारणले यो कुरा पनि अब एक दुईवटा संसदकै भएको कुरा म भन्न चाहन्छु है, यो उहाँलाई यो मार्गदर्शन हुन्छ भने पनि राम्रै कुरा हो।
कहाँ छ सर?
एउटा सांसद थियो प्रदीप गिरी, संसदमा गोलमाल भएपछि सभामुखले माननीय संसद म प्रदीप गिरीलाई यो समय दिन्छु भनेपछि प्रदीप गिरी रोस्टममा उभिँदा सारा संसदहरू त्यति बेलाको 205 थियो, सबै सन्नाटा हुन्थ्यो, चुपचाप।
खै एकछिन हेर।
प्रदीप गिरीले के बोल्दैछ हेर्नुहोस् है। त्यसपछि भर्खरै निर्वाचन हुनुभएको चित्रबहादुर केसीलाई दिन्थ्यो समय, ऊ बोल्दा पनि संसद चुपचाप हुन्थ्यो। अहिले 182 सिट जितेर जाने संसदको माझमा हाम्रो सांसद मान्य हर्क साम्पाङ नै काफी हुनुहुन्छ। संसदको सङ्ख्याभन्दा उहाँ एउटा संसद जानु नै काफी छ। यस कारणले अबको संसद एकदमै मिनिङफुल होस्। अनि हामीले पनि अहिले हजुरलाई बडो राम्रोसँग टिकाराम यात्री, राजेन्द्र बानियाले हजुरलाई एउटा मिडियाबाट अनि सुरेन्द्र केसी जस्तो व्यक्तित्वले तपाईँलाई एकदमै फलोअप गरेर अनि हाम्रो सांसदज्यूलाई के भन्छ भने उहाँ जे बोल्नुहुन्छ आर्टिफिसियल होइन अरे, एकदमै अर्ग्यानिक शब्द बोल्नुहुन्छ अरे। अनि माटोप्रति यस्तो भाव छ, त्यो माटो देशप्रतिको भावना चाहिँ उहाँले मुखरित गरिरहनु भएको छ। त्यो प्रकारको आशाहरू हामीले सधैँभरि देख्न पाऊँ। अनि तपाईँ रोस्टरमा हुँदाखेरि हाम्रो टिभी च्यानलहरू सबै हामी खुल्ला राखिराख्नेछौँ। म यति नै। अनि यो विजयतामा हामी सबै क्रिस्चियन चर्चहरूको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। तपाईँको यो 5 वर्ष काल आशिषमय मात्रै नभएर सङ्घर्ष त छँदैछ, विजयमय होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
प्रतीक्षामा रहिरहेको व्यक्तित्व आउनुभएको छ, माननीय संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू, देशको अत्यन्तै ठुलो चाहिँ आशावादी व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई आज हामी यहाँ पाएका छौँ र अहिले यो यस्तो लाग्छ कि हामी बोल्दै गयो भने 2-4 घन्टा नै चाहिँ यति बोले पनि यो कुरा कम हुन्छ जस्तो लाग्छ। र मैले उहाँसँगको परिचयको कुरा आज पनि गर्न आवश्यक छैन, यहाँलाई थाहा छ हामी अत्यन्तै नजिक भएर हामी धेरै वर्ष हामी रहेर बस्यौँ। तर यति नै हो, हामीले आज यहाँ पक्कै पनि हामीलाई यो कल्पनाको कुरा होइन, पक्कै पनि हामीले आशा गरेको थियौँ। उहाँले यहाँ जसरी विजय पाउनु भएको छ अनि जनमत पाउनु भएको छ, अनि यो जनमत पाइसकिसकेपछि जनतामा ठुलो आशाहरू छ। अब यसको लागि हामीले उहाँलाई जसरी सुझाव दिनु पर्दाखेरि अब हुनसक्छ सरकारप्रति पनि सकारात्मक भावनासँग तपाईँ बढ्नुहोस्, किनभने देशलाई पक्कै पनि विकास र परिवर्तन गर्नुपर्दछ। र कहिले कहिले प्रतिपक्ष मात्रै रहँदाखेरि नि कति कुराहरू हामीहरूलाई त्यो फाइदाजनक नहुन सक्छ। र अब देशको परिस्थिति के हुन्छ परिस्थिति अनुसार जाने हो। र मैले उहाँलाई भन्दै आएको कुरा के भन्दाखेरि सबैसँग सबै योजनाहरू चाहिँ अगाडि बढाउनुहोस् अनि त्यो कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर पछाडि गएर अन्तमा चाहिँ तपाईँले निर्णय लिनुहोस्। अनि सबैभन्दा राम्रो कुरा अहिले समानुपातिकमा जुन कुरा निर्णय गरेको छ, अस्ति गर्दै जाएछ, यो अत्यन्तै सराहनीय छ। यसरी नै हामीलाई कहिले कहिले हामी के लाग्छौँ भन्दाखेरि हामी चाहिँ स्वार्थी बनेर जान्छौँ, तर हामी चाहन्छौँ हाम्रो, मेरो र क्रिस्चियनहरूको अथवा हाम्रो लागि भन्दा पनि देशको नितान्तै सुशासन, भ्रष्टाचार मुक्त र देशको उन्नति परिवर्तनको निम्ति अगाडि बढ्नुहोस्। र हामीले श्रीमान मेयर बनेर भन्दैछौँ, माननीय अब सम्माननीय यो 2 महिनाभित्रमा त हुन सकिएन पक्कै पनि, अब 5 वर्षको अवधि छ। तपाईँले एकदम बृहत्सँगले तपाईँको चाहिँ आफ्नो कार्यनीतिलाई बढाएर जानुहोस्। अनि त्यो सम्माननीय प्रधानमन्त्री हुँदाखेरि अझै योभन्दा ठुलो सङ्घर्ष गर्नुपर्छ। यहाँ पक्कै पनि देशलाई, राष्ट्रलाई चलाउनको लागि परराष्ट्र अन्तर्राष्ट्रिय नीति, देशको नीति र आफ्नो चाहिँ जुन अहिले हामीले हेऱ्यौँ भनेदेखि 1818मा होला होइन, कार्ल मार्क्सले आफ्नो सिद्धान्त बनाएको थियो, देश र जाति वर्गहीन राष्ट्रविहीन राष्ट्र तयार गर्छु भने त्यो कहिले पनि हुन सकेन। त्यही सिद्धान्तहरू धेरै बेचेर देशलाई 2-4 वर्ष 200 वर्षसम्म होला कि 100 वर्षसम्म चाहिँ अहिले देश बेचिएको थियो। त्यस्तो अवस्था तब देश चलिरहेको थियो, जनता बेचिएको अवस्था थियो। तर अहिले जुन हर्कवाद अथवा हर्क सिद्धान्त पद जुन निस्किएको छ त्यो अत्यन्तै देशको निम्ति सबैले विश्वास गर्ने, अहिले यहाँनिर ठुल्ठुला शिक्षित वर्ग मान्छेहरूले पनि आशा गरेको छ। अनि हामी यो चाहन्छौँ यहाँले पक्कै पनि अगाडि बढ्नुहुन्छ, गर्नुहुन्छ भन्ने कुराको हामी कामना राख्छौँ। र फेरि पनि यो समयको लागि अघि मैले भने अब सरकार चलाउने जस्ता, प्रधानमन्त्री जस्ता छन् चलाउने कुराहरूमा अत्यन्तै संवेदनशील हुनुहोस्, परिपक्व हुनुहोस्। अनि यहाँको चाहिँ नि अब त्यतिखेर अघि मैले भने यो अत्यन्तै सङ्घर्षशील भनेको आँधी तुफान है, त्यतिखेर सबै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अनि आफूमा शक्ति भएर पनि हुन सक्दैन। अहिले हालै सुशीला कार्कीले भन्दै थियो त्यहाँनिर यस्तो खालको ब्युरोक्रेसी चलेको छ, त्यो हटाउनुको लागि बडो गाह्रो छ क्या त्यो। अनि त्यसलाई मैले भन्नु खोजेको के भन्दाखेरि त्यसलाई सञ्चालन गर्नको लागि आँधी भेरी तुफान असिना बडो ठुलो सङ्घर्षमा चाहिँ गरेर जानुपर्छ। त्यसलाई चाहिँ एकदम मध्यनजर गरेर ख्याल गरेर त्यसलाई गरेर अहिले जुन जुन कुराहरू आएछ अब मैले भनेर साध्य छैन, जता त्यो परिस्थिति आउँछ। तर हाम्रो माननीयज्यूले जहिले पनि त्यसको चाहिँ उत्तर दिएर उहाँ आउनुहुन्छ अनि त्यो अत्यन्तै राम्रो छ। हामी कुलिरहन्छौँ। अनि मैले देख्दाखेरि अब मेरो एउटा एकदम नजिकको मित्र भएर उहाँ स्पष्ट वक्ता, जे कुराहरूको पनि यो प्रकारले भन्न खोजेपछि उहाँले उत्तरसँगले दिनुहुन्छ। र तर कहिले कहिले व्यक्तिवादी नभइकन अब त्यो चाहिँ अब कस्तो छ अब उहाँलाई धेरै कुरा थाहा हुन्छ, व्यक्तिवादी नभइकन सभ्य भाषाद्वारा चाहिँ कहिले कहिले अब व्यक्तिवादी नभइकन सभ्य भाषाद्वारा सैद्धान्तिक कुराहरूमा त अगाडि आउँछ नै, आउनु पनि पर्छ, तर भएर बढ्नुहोस्। अनि यो कुराहरू हामी अब हाम्रो दाजुभाइदेखि लिएर चाहिँ हामी जस्तो शुभेन्द्रहरूदेखि लिएर हाम्रो चाहिँ राजेश भाइदेखि लिएर अरू सबै हामीसँग अनि उहाँहरूलाई जोडाउने कामदेखि लिएर अनि जहिले पनि सङ्घ सङ्गठनमा गर्ने कुराहरू उहाँहरूको जस्तो हाम्रो समीर तामाङज्यू अनि जस्तो दाजुहरू सबैसँग हामी एकदमै अगाडि पछाडि बसेर सरसल्लाह हामी गरिरहन्छौँ। अनि हामी यहाँको पछाडि हामी छौँ र यहाँले जुन कुराहरू स्टेप दिनुभएको छ त्यसको फेरि पनि सफलताको कामना गर्दै यसरी बढ्नुहोस् र हामी यहाँको पक्कै पनि देश परिवर्तन हुन सकोस्, विकास हुन सकोस् भन्दै मेरो दुई शब्द।
यस आज ख्रिस्टी समाजमा पास्टर सङ्घ लगायत सम्पूर्ण धरान ख्रिस्टी समाजका अध्यक्ष गरिराख्नुहुने आदरणीय गोविन्द राईज्यू उहाँ हुनुहुन्छ। त्यस्तै गरी पास्टर सङ्घका अध्यक्ष आदरणीय सूर्यबहादुर तामाङज्यू र यस फागुन 21मा निर्वाचित हुनुभएका हाम्रो आदरणीय माननीय सांसद, सङ्घीय सांसद हर्क साम्पाङज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका विभिन्न मण्डलीका पास्टर अगुवाजनज्यूहरू, आमा सङ्गति धरानका अध्यक्ष लगायत सम्पूर्ण आमाहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु येशू ख्रीष्टको नाउँमा। जय मसीह। धेरै आदरणीय हाम्रो गुरुबाहरूले जुन भित्र तवरबाट आज देशप्रेमी व्यक्तित्वको निम्ति, आज देशलाई अगाडि बढाउनको निम्ति आफ्नो इच्छामा होइन तर समग्र राष्ट्र र जनताको हितको निम्ति आज हामीले हर्क साम्पाङज्यूलाई ल्याउनुपर्छ भन्ने जुन भित्र किसिमले एउटा प्रार्थनासहित जुन अभियान ख्रिस्टी समाजमा पनि चलिराखेको थियो र ती मुताबिक आज भारी मत अन्तरले चाहिँ उहाँ विजयी हुनुभएको छ। र मेरो मण्डली, मैले सङ्गति गर्ने मेरो मण्डली धरान एलोहिम चर्चको तर्फबाट र म व्यक्तिगत पञ्चकला राईको तर्फबाट र 11 नम्बर वार्डवासीको तर्फबाट पनि मेरो हृदयदेखि नै मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले मन्तव्य त मेरो थिएन, तर हाम्रो आदरणीय सांसद माननीय हर्क साम्पाङज्यूले जसरी एकदमै मलाई पनि खुसी लागेको थियो कि कर्णालीबाट पनि समानुपातिकमा विभिन्न उहाँको श्रम संस्कृति पार्टीमा है पहिलादेखि दुःख गर्ने म भन्ने जुन किसिमको सङ्घर्षको बावजुद पनि उहाँले एकदमै पहिला मेरो आमाहरूले भन्नुहुन्थ्यो नि दामा शैली नरम करम हिसाबले जुन समानुपातिकमा राख्नुभएको, जुन कोटामा पर्नुभएको समानुपातिक जुन हिसाबले राख्नुभयो, एकदमै हामी भित्रदेखि म खुसी लाग्यो है। एकदमै त्यो अहिलेसम्मको त्यो पार्टीमा त्यो इतिहास नै छैन है, त्यो इतिहास रच्न सफल हुनुभएको श्रम संस्कृति पार्टी, उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष र उहाँको पदाधिकारीज्यूहरूलाई पनि म शुभकामना र धन्यवाद दिन चाहन्छु। र अहिले मेरो मन्तव्य त थिएन, तर पनि समानुपातिकमा ख्रिस्टी समाजमा आबद्ध म ख्रिस्टी समाजको सदस्य धरानको र म एनसिएफ नेपाल आमा सङ्गतिको कोशी प्रदेशको म सचिवको हिसाबले पनि अहिले महिलालाई यो समय आफ्नो शुभकामना मात्र दिनुपर्छ है भन्ने किसिमको तपाईँहरू हाम्रो गुरुबालाई र कार्यक्रम आयोजना गर्नुभएको आयोजक टिमले यो राख्नुभयो, त्यो हृदयमा तपाईँहरूले त्यो मनन गर्नुभयो है, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा अघि हाम्रो रेभरेन्ड हाम्रो जोसेफ पास्टरज्यूले भन्नुभयो, अब चाहिँ बोल्ने ठाउँमा जानुभएको छ है। सबैभन्दा धेरै सुझाव दिने मान्छे नै साँच्चै होला कमेन्टमा पनि मै होला, किनभने धरानमा धेरै नबोल्नुहोस् नबोल्नुहोस् भन्ने मान्छे म, तर अब जुन अब चाहिँ बोल्नुपर्ने ठाउँमा जानुभएको छ है, बोल्नुपर्ने ठाउँमा जानुभएको छ। धरानवासी मात्र नभएर अब 77 जिल्लाको तर्फबाट तपाईँले एकदमै आज हाम्रो आदिवासी जनजाति इसाई समाजमा अनि समानुपातिकमा चाहिँ तपाईँले आज बुलन्द आवाज उठाउनुहुन्छ भन्ने आज हाम्रो आशा र अपेक्षा छ। र यो तपाईँलाई र तपाईँको पार्टीलाई हाम्रो महिलाहरूको तर्फबाट, आमा सङ्गतिको तर्फबाट र प्रदेश कमिटीको आमा सङ्गति एनसिएफ प्रदेश कमिटीको तर्फबाट पनि तपाईँलाई हार्दिक हार्दिक बधाई शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्छु। जय मसीह, धन्यवाद।
आमा दिदीबहिनी कमिटीका पदाधिकारी, युवा सङ्गतिका अध्यक्ष तथा पदाधिकारी र सम्पूर्ण उपस्थित महानुभावहरूलाई र पत्रकार मित्र साथीभाइहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर काम गरिरहेका आदरणीय नेतृत्वहरूलाई म एकमुष्टमा आसन ग्रहणको निम्ति स्वागत सम्मान गर्न चाहन्छु। कार्यक्रम हाम्रो यस्तो यो कार्यक्रम चाहिँ खासमा भन्ने हो भने अहिले फागुन 21 गते तपाईँ हामीले निर्वाचित गराएका जनप्रतिनिधि माननीय सांसदज्यूसँगको भेटघाट शुभकामना आदान प्रदान मात्रै रहेको हुनाले यसका छोटो यो कार्यक्रमको स्वागत सम्मान र स्वागत मन्तव्य राख्नको निम्ति धरान क्रिस्चियन पास्टरको सङ्गतिका अध्यक्ष रेभरेन्ड सूर्यबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो धरान क्रिस्चियन समाजका सचिव।
धरान क्रिस्चियन समाजको अध्यक्ष सभापतिज्यू र साथमा हाम्रो प्रमुख अतिथि हाम्रो प्रतिनिधि सभाको निर्वाचित अहिले माननीय धर्मराज राईज्यू र यहाँ उपस्थित हुनुभएको हाम्रो पार्टी पङ्क्तिका पदाधिकारीज्यूहरू र हाम्रो धरान र नेपालभरिकै अनि विभिन्न सङ्घ संस्था मण्डली प्रतिनिधिहरू र विभिन्न क्रिस्चियन समुदायको प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण पाष्टर र अगुवागणज्यूहरू सबैलाई जय मसीह र नमस्कार। र यो आज चाहिँ विशेष गरी हाम्रो माननीय सांसद धर्मराज राईज्यूले चाहिँ उहाँले आफ्नो चुनावी अभियानमा विभिन्न क्षेत्रमा विभिन्न इलाकाहरूमा गएर चाहिँ आफ्नो कुराहरू राख्ने मौका पाउनु भएको थियो। र उहाँ चाहिँ विशेष गरेर अहिले क्षेत्र नम्बर 1बाट निर्वाचित भएर प्रतिनिधि सभामा सदस्य भएर हुनुभएको कारणले उहाँले चाहिँ धन्यवाद दिने कार्यक्रम भोलि भइरहेको छ। र यही सिलसिलामा धरान क्रिस्चियन समाजले उहाँलाई यो बधाई, शुभकामना र धन्यवाद उहाँले दिने कुराहरूमा हामी संयुक्त रूपमा चाहिँ यसरी चाहिँ भेला भएर चाहिँ कार्यक्रम आयोजना भएको छ। अनि यो मलाई लाग्छ यो एकदमै राम्रो भएको छ। र ढिलो चाँडो जे भए पनि उहाँले चाहिँ अब सबै ठाउँमा चाहिँ आफ्नो भनाइहरू राखेर धन्यवाद दिएर अनि अब चाँडै नै उहाँ संसदको बैठकमा उपस्थित हुन गइरहनु भएको छ। त्योभन्दा अगाडि हाम्रो धरान र क्रिस्चियन समुदायलाई केही सम्बोधन उहाँले गर्ने कार्यक्रम रहेको कारणले गर्दा कार्यक्रममा आउनुहुने सम्पूर्णलाई म धरान क्रिस्चियन समाज र हाम्रो समुदायबाट, क्रिस्चियन समुदायबाट एकमुष्ट रूपमा सबैजनालाई म स्वागत भन्न चाहन्छु। स्वागत, धन्यवाद।
लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, धर्मनिरपेक्षता पक्षमा दृढ सङ्कल्पका साथ काम गर्नुहुनेछ भन्ने हामी क्रिस्चियन समुदायले विश्वास गरेका छौँ। जनप्रेमी, विकासप्रेमी माननीयज्यूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै हार्दिक बधाई ज्ञापन गर्दछौँ। एल्डर गोविन्द राई, अध्यक्ष धरान क्रिस्चियन समाज, एल्डर सूर्यबहादुर तामाङ, अध्यक्ष धरान क्रिस्चियन पास्टरको सङ्गति, टिपन भट्टराई, सचिव धरान क्रिस्चियन समाज। हामीले यो छोटो उहाँलाई बधाई शुभकामनाको तयारी भएको छ। म दुवैजना हाम्रा अध्यक्षज्यूलाई यो ग्रहण गराइदिनु हुन र सुरुमा चाहिँ यो खदाद्वारा सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा हाम्रा अग्रज पास्टरज्यूहरूले पनि यस पश्चात खदा दिनु सक्नुहुन्छ। सुरुमा हजुरहरूले दुवैजना अध्यक्षज्यूहरूले यो हजुरहरूले ग्रहण गराइदिनुहुन्छ है। अलिकति फोटो सेसन हुन्छ होला, खिच्ने अलिकति अवसर दिनुहोस् है।
देश विकास परिवर्तनको निम्ति एकदमै सबभन्दा प्रार्थना
र यहाँलाई धन्यवाद। माननीयज्यूलाई बधाई शुभकामना र सम्मान गरिदिनु धन्यवाद। यो खालको बिचमा हामीले।
र समग्र नेपाली इसाई समुदायको तर्फबाट माननीय हर्कराज राई साम्पाङज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र उहाँको 5 वर्ष कार्यकाल पूर्ण सफलताको म परमेश्वरसँग प्रार्थना गर्दछु, कामना गर्दछु। दुई तिनवटा कुरा छ। पहिला मेयरमा चुनिनु हुँदाखेरि मैले 3-4वटा कुरा राखेको थिएँ, मलाई खुसी लाग्छ। त्यसमध्येमा 3वटा कुरा चाहिँ भएछ। अघि हामी कुरा गर्दै थियौँ र त्यतिखेर उहाँको चुनाव चिन्ह लौरो थियो। तपाईँको कमिटमेन्ट पुरा गर्नु भएन भने जनताले फेरि लौरो बजाउँछ है भनेको थिएँ। तर अघि हामीले मरण गर्दै गर्दाखेरि मेयरमा यहाँको कार्यकाल एकदमै हामीले त्यसलाई आशिषमय भन्छौँ र समग्रमा धरानको परिचयलाई चाहिँ एउटा समग्र विश्वभरि नै धरानलाई, म एउटा धरानमा जन्मेको हुनाले, म चाहिँ यहीँ जन्मेको हुनाले धरानको माटोको सुगन्ध चाहिँ तपाईँले विश्वभरि फैलाउनु भएकोमा हृदयबाट म आभार व्यक्त गर्दछु। त्यतिखेर मैले पर्यटनको कुरा गरेको थिएँ, स्वास्थ्य शिक्षाको कुरा गरेको थिएँ र पर्यटनको कुरामा तपाईँले जे काम गर्नुभएको छ त्यो काम चाहिँ सारा विश्वभरि नै त्यो चाहिँ एकदम असल छ। त्यसले एउटा धरानमा आउने पर्यटकहरू आउने एक समयमा मृत सहरको रूपमा बनाउन लागेको सहरलाई फेरि पनि विश्वभरि नै तपाईँले जुन एउटा नाम उच्च राख्नु भएको छ त्यसमा हामी एकदमै धन्यवाद दिन्छौँ। दुई तिनवटा कुराहरू छन्। अब तपाईँको भूमिका फेरिएको छ। अब कार्यकारीबाट तपाईँको चाहिँ एउटा संवैधानिक संविधान बनाउनेतर्फ तपाईँको भूमिका परिवर्तन भएको छ, अझ ठुलो भूमिका छ। र दुई तिनवटा कुराहरू छन्, भूगोलको राजनीतिक कुराहरू र अहिले जुन प्रकारको कुराहरू छन्, चीन, अमेरिका र भारत, म आफै पनि यसबारे लामो समय पत्रकारिता गरेको हुनाले यो विश्लेषण चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ अमेरिकाले कोलोनी बनाउन खोज्छ, देश दिइहाल्दैन, तर भारतले चाहिँ स्टेट बनाउन खोज्छ। यो कुरा चाहिँ सदैव तपाईँले बुझ्नु पनि भएको छ त्यस हिसाबमा। र चीन चाहिँ जहिले पनि आफ्नो हितमा खोज्छ। यो तिनवटा कुराहरू छ। युरोपले आफ्नो प्रभाव जमाउन खोज्छ। चारवटा शक्ति चाहिँ घर्षण कहिलेकाहीँ हुन्छ र यसबाट हाम्रो देशलाई फाइदा पनि छ कि चारैवटालाई ब्यालेन्स बनाउन सकियो भने देश माथि जान्छ, छैन भने एउटा न एउटातिर खिचिन्छ। यसमा मलाई लाग्छ तपाईँले एउटा आवाज दिनुहुनेछ आफ्नो सार्वभौमिकताको बारेमा। नेपाली सदैव स्वतन्त्र थियो, छ र रहनेछ। र यसको निम्ति तपाईँको भूमिका अझ प्रबल रहनेछ। र मैले त भन्ने गरेको छु, एउटा आवाज चाहिँ धरानबाट गएछ, त्यो आवाज कसैले दबाउन पनि सक्दैन, चाहे एक्लै भए पनि हर्कराज राई साम्पाङले त्यो आवाज बोल्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। र अर्को कुरा, हामी चाहिँ धार्मिक समुदायहरू हौँ। हामी आन्दोलन गर्ने, टायर बाल्ने, ढुङ्गा हान्ने पक्षको परेनौँ। हामी चाहिँ, हामीलाई बाइबलले भन्छ, सहनै सिकाउँछ हामीलाई। सहनशील समुदाय भएको हुनाले हाम्रो आफ्नो कुराहरू, हाम्रो संविधानले दिएको प्रदत्त अधिकारलाई यहाँले त्यो कुराको सुनिश्चितताको लागि अल्पसङ्ख्यक धार्मिक समुदाय, अल्पसङ्ख्यक जातीय समुदाय, लिङ्गीय, वर्गीय, सम्पूर्ण जात जाति, भाषाभाषी, सम्पूर्ण धार्मिक समुदायहरूलाई एउटा सूत्रमा एउटा सूत्रमा ल्याउनुहुनेछ, उन्नुहुनेछ। र तपाईँले जुन प्रकारले कमिटमेन्टहरू गर्नुभएको छ, मलाई लाग्छ त्यो कमिटमेन्ट तपाईँले पुरा गर्नुहुन्छ। सबैभन्दा हामीले हेरेको कुरा चाहिँ तपाईँमा देशप्रति, देशलाई बनाउने जुन हुटुटी छ तपाईँको हृदयभित्र, होइन? एउटा कविले भन्दै थियो, हमें न सही तुम्हारे मन में जो आग है वही सही, होइन? हामीभित्र त्यो आगो बले तापनि हामी यस्तो समुदायभित्र छौँ जसमा हामी घोडा टेक्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, मत दिन सक्छौँ। तर हामी त्यो गर्न नसके तापनि जसले गरेको छ, जसको हृदयमा त्यो आगो छ, त्यसलाई हामी समर्थन गर्न सक्छौँ। तपाईँलाई हार्दिक बधाई। र त्यहाँ गएर अब धेरै तपाईँहरूले हेरिरहनु भएको छ होइन, एक किसिमको सेलिब्रेटी चाहिँ नि सांसदभित्र छ, त्यो सेलिब्रेटीले कहाँ पुर्याउन खोज्छ होइन। अब त्यो हामीले त खुलेआम भन्दै आएको हो, यसमा त मैले यहीँबाट पनि भनेको हो। म जाँदा केन्द्रीय कमिटीमा जाँदा जान्छु, केन्द्रीय समितिमा सबैतिर घुम्नुपर्छ। अनि मलाई खुसी लाग्यो कि सुर्खेतबाट होइन तपाईँले जुन समानुपातिकको एउटा पिक्चर दिनुभयो नि, त्यो पिक्चर चाहिँ सबैले सिक्नुपर्छ। त्यो पिक्चर चाहिँ यस्तो मिठो पिक्चर दिनुभयो, कर्णालीबाट समेत म बारम्बार जान्छु त्यो ठाउँ, सुर्खेत ठाउँ। मेरो साथी तपाईँको उम्मेदवार, माटोको उम्मेदवार वीरबहादुर राणा लगायत त्यहाँ मेरो घनिष्ठता छ। त्यस हिसाबमा सेलिब्रेटीहरूले यहाँ गर्ने होइन, कुनै दिन यस्तो पनि हुन्छ, युक्रेन पनि बनाउन सक्छ। त्यसमा हजुरले होसियारी अप्नाएर देश र जनताको हितमा काम गर्नुहुनेछ। म यो भन्दिनँ, धेरै नबोल्नुहोस् भन्दिनँ, अब त झन् बोल्ने ठाउँमै जानुभयो, तर सम्झेर बुझेर बोल्दाखेरि होइन, लेख्दाखेरि चाहिँ हामीलाई पनि यस्तो गर्व होस् कि हो हाम्रो सांसदले चाहिँ हाम्रो आवाज बोलेको छ, यस समर्थन छ भन्ने किसिमको कमेन्टहरू होइन हामीले पनि लेख्न